भने मैले नयाँ कलेक्सन गरिएको भिडियो लिएर आएको छु। मैले विश्वमा अफ्रिका महादेश जो आर्थिक प्रगतिको हिसाबले निकै पछाडिएको महादेश हो, यो महादेशभित्र पनि दक्षिण अफ्रिकाको बारेमा भेटाइएको सामग्रीलाई मैले नेपालीकरण अथवा नेपाली भाषामा अनुवाद गरेको सामग्री लिएर आएको छु। र यहाँ हामीले अघि हेरेका छौँ दक्षिण अफ्रिकामा औसत आयु जम्मा 40 वर्षको हाराहारी र जनसङ्ख्यालाई हेर्ने भने 45 मिलियन र यसमा जैविक विविधता र सांस्कृतिक विविधता अत्यधिक धेरै रहेको ठाउँ। यहाँ देखिएको चित्रअनुसार विश्वमा मोस्ट पपुलर सहरहरूमध्ये यहाँ केपटाउनको बारेमा पनि राखिएको छ। र यहाँ केपटाउनको बारेमा यहाँ केपटाउनभित्र रहेका यहाँ के अरे विभिन्न पोइन्ट्सहरू पर्यटकीय क्षेत्रहरू रहेको छ। र यहाँ विशेष गरेर यो क्षेत्रमा अथवा यो मुलुकमा जैविक विविधता अथवा पर्यावरणीय दृष्टिकोणले पनि विविधता रहेको छ र विभिन्न सांस्कृतिक विषमताहरू पनि देखिएको छ, यहाँ हामी देखिरहेछौँ। र यहाँनिर ह्यान्डिक्राफ्टका चित्रहरू पनि यहाँ हामी विद्यालयहरू देखिरहेछौँ र बजारको स्ट्रिट मार्केटको पद्धति पनि हामी हेरिरहेछौँ। यो चाहिँ एउटा सोफिस्टिकेटेड फ्यामिली ब्याकग्राउन्डको चित्र देखिरहेका छौँ। यो सोफिस्टिकेटेड विशेष गरेर अलिकति इलाइट फ्यामिलीहरू र यो जुन केपटाउन सहर र यहाँ हामी एक किसिमको बस्ती देखिरहेका छौँ जसलाई स्लम सेटलमेन्ट अथवा घना बस्ती भनेर बुझिन्छ। यहाँ बच्चाहरूलाई पनि विशेष गरेर काला जातिका मान्छेहरूको बस्ती रहेको देखिन्छ। यहाँ स्लम एरिया छ अथवा घना बस्ती। यहाँ कुखुरा पालिएको छ जुन आर्थिक आधारको रूपमा, र यहाँ होटलको रूपमा पनि यति कम्ती अथवा यस्ता त्यति धेरै विकसित भइ नसकेका होटलहरू देखिएका छन्। र हामीले यहाँ देखिरहेका छौँ एकदम गरिब बस्तीहरू जहाँ जुन केपटाउनको क्षेत्र भनेर बुझिन्छ। यहाँ हामीले आवासको रूपमा जस्ताले मात्र बारेका घरहरू देखिरहेका छौँ र यहाँ आवत जावत सामग्रीहरू ओहोरदोहोर गर्नका लागि ठेलागाडी र यहाँ विशेष गरेर यो HIV AIDS बढी सङ्क्रमित क्षेत्र अथवा यो क्षेत्रबाट HIV AIDS सुरु भएको भनेर पनि हामीले हिस्ट्रीमा पढ्न पाउँछौँ। यहाँ विदेशी नागरिकहरूको पनि आवत जावत देखिन्छ र यहाँ होटलहरूको अवस्था यस्तो छ। र यहाँ आफ्नो सेटलमेन्टलाई व्यवस्थित गर्नका लागि छानालाई टालटुल गरिरहेको अवस्था पनि देखिरहेका छौँ। यहाँका चिल्ड्रेन, यहाँका बालबच्चाहरूको पनि आफ्नै जीवन छ। Health care at great value, यो हेल्थ मेडिसिटी र यहाँका विद्यालयहरूलाई यसरी सञ्चालनमा ल्याइँदो रहेछ र यहाँ स्किलफुल खालको शिक्षा पनि दिन खोजिएको छ र सँगसँगै खानेकुराको पनि र यहाँको अलि राम्रा खाले होटलहरूको व्यवस्था पनि रहेछ। विदेशी नागरिकहरू विभिन्न अर्गनाइजेसन मार्फत विदेशी नागरिकहरू यहाँनिर काम गर्न गएको पाइन्छ। यहाँ कन्सन्ट्रेट गरिरहेका छन्। जीवन पद्धति निकै प्रारम्भिक ढाँचामा देखिँदैछ। महिलाहरूले यो क्षेत्रमा पनि घरको काम, यहाँ चिल्ड्रेनहरू अथवा बच्चाहरूलाई यहाँ विद्यालयमा अथवा नैतिक शिक्षा एवं विद्यालयबाट चाहिँ केही अनुशासनका कुराहरू सिकाइँदैछ। र यी विदेशी नियोगहरू सँगसँगै यहाँ विद्यालयमा रहेका विद्यार्थीहरूलाई दिइने शिक्षामा यहाँ स्किलफुल एजुकेसन यसरी दिइएको छ। यहाँका टिचर्सहरूले स्किलफुल नलेज दिइँदो रहेछ। यहाँ हामी ह्यान्डिक्राफ्टहरू देख्दैछौँ, विभिन्न जीव जनावरको आकार र विद्यालयको अवस्था यस्तो छ भनेको उता फर्किने यता फर्किने बिचमा प्यासेज बनाएर विद्यालयहरू सञ्चालन गरिँदा रहेछन्। यसको मतलब यसले पनि के प्रतिबिम्ब दिन्छ भने यहाँको इकोनोमिक स्ट्याटस निकै कम्ती छ। हामीले अघि सुरुमै देखेका छौँ इकोनोमिक स्ट्याटसको बारेमा। बच्चाहरूलाई खाजा खुवाउने व्यवस्था चाहिँ गरिएको रहेछ स्टुडेन्ट्सहरूलाई अथवा विद्यार्थीहरूलाई। यहाँ लर्न टु अर्न भनेर के अरे स्लोगन नै राखिएको छ, सिकेर कमाउने भन्ने विषयमा। त्यसैले स्किलफुल एजुकेसनमा विशेष प्राथमिकता दिएको छ। कम्प्युटर एजुकेसन पनि ट्रेडिसनल प्याटर्नका र यहाँनिर टेलरिङ सम्बन्धी स्किल समेत दिइएको छ। यहाँका बालीनालीहरू, यहाँ जुन देखिने सहर केपटाउन, यहाँको जैविक विविधतालाई यहाँनिर प्रतिबिम्बित गरिएको छ। यहाँ जेब्राहरू, जिराफहरू पाइने देश हो। जैविक विविधतालाई प्रतिबिम्बन गरेको देखिन्छ। यो क्षेत्र एकदमै भूमध्य रेखादेखि दक्षिणी गोलार्धमा पर्ने मुलुक हो। यो ठुल्ठुला समथर भूभागहरूका कारणले गर्दाखेरि यहाँ अस्ट्रिच, हिप्पोपोटामस, टाइगर, लायन जस्ता जैविक विविधताले पनि सुसज्जित मुलुकको रूपमा देखिन्छ। र यस्तै खालका इभेन्ट्सहरूसँग जोडिएका जानकारीहरू म कलेक्सन गरेर ल्याउने नै छु र त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद।